मैले भनेको जस्तो पुरानो र नयाँको सन्दर्भमा कङ्ग्रेस र एमालेको उदाहरण दिँदै गर्दा उनीहरू भ्रष्टाचारको नेतृत्व गरेर आएका हुन्, हामी भ्रष्टाचारको विरुद्धमा उभिएर आएका हौँ। भ्रष्टाचारी जति एकातिर हुनेछन् र भ्रष्टाचारको विरुद्धमा हुने जति एकातिर हुनेछन्। अब रामहरू जति एकातिर हुनेछन्, रावणहरू जति एकातिर हुनेछन्, कृष्णहरू जति एकातिर हुनेछन् र कंसहरू जति एकातिर हुनेछन्। नेतृत्व त कसैले न कसैले त गर्नु नै पर्छ भोलि। त्यो बहुमतीय यो चाहिँ मल्टिपार्टी सिस्टमभित्र र त्यो सङ्ख्याको आधारमा जबसम्म यो सरकार बन्ने व्यवस्था त रहिरहन्छ भने त त्यो त यहाँ मात्र होइन, संसारको एक्सर्साइज त्यो हो। त्यसैले गर्दाखेरि अहिले हामीले छुट्याउन खोजेको के मात्रै हो, अहिले कुलमान घिसिङले के मन्त्र जप गरिरहनु भएको छ वा हामीले के मन्त्र जप गरिरहेका छौँ भने यो भित्रबाट यो अहिले मडारिरहेको यो कठिन परिस्थितिको बिचबाट राम्रो मान्छेहरू तान्नुपर्ने बेला भएको छ। त्यसैले गर्दाखेरि यो राम्रो राम्रो आउने साइट हो, यो चाहिँ उज्यालोतिर आउने भनेको, देखिने गरी आउने भनेको यो राम्रोहरू एक ठाउँमा आउने कुरा हो। त्यसैले स्वाभाविक रूपमा यति मात्र होइन, यो त फेरि टेलर मात्रै हो, भोलि फेरि मधेसबाट आउनुपर्नेछ, थारू आउनुपर्नेछ, हिमालबाट आउनुपर्नेछ। कङ्ग्रेसभित्र पनि कोही मुख धोएर आउँछ, कोही उज्यालो भएर आउँछ भने त्यो बत्तीको मुनि आउँछ भने त्यसलाई पनि पखालेर ल्याउनु पर्ने हुन्छ। कोही एमाले भित्र हिजो त्यो कहीँ कतै अल्झिएर बसेको छ, बाको अपहरणमा परेर बसेको छ र बाको अपहरणबाट मुक्त हुन चाहन्छ, नुहाइ धुवाइ गरेर सुनपानी छर्केर चोखोनिष्ठ भएर आउँछ भने सत्यको बाटोमा हिँड्नुपर्ने मान्छेलाई त लिनुपर्छ। कहीँ कतै भुलचुक परेका हुन्छन्, अप्ठ्यारो परेका हुन्छन्। म त्यति पनि भन्न चाहन्छु कि कङ्ग्रेस एमाले भित्र पनि त्यो मडारिएको त्यो कालो बादलभित्र बस्नुभन्दा आउनुहोस्, कुलमान घिसिङको उज्यालो चुनाव चिन्ह लिएर तपाईँ पनि आउनुहोस्, यसमा कुनै आपत्ति छैन। त्यसैले गर्दाखेरि ठुलो एउटा आश बोकेको हुनाले आम मानिसहरूले भनिरहेका छन् कम्तीमा कुलमान घिसिङको वरिपरि अब मधेसी गएर जोडिए हुन्थ्यो, थारू गएर जोडिए हुन्थ्यो। कुलमान घिसिङ एउटा कम्युनिटीको मात्र लिडर होइन, उहाँ समग्र देशको एउटा लिडर हो। त्यसैले गर्दा यो वरिपरि चाहिँ सबै एउटा रानो बसेको ठाउँमा मौरीहरू गएर बसिदिएको जस्तै कुलमान घिसिङको वरिपरि सबै बसिदिएको भए हुन्थ्यो भन्ने कुरा सबैले सोचेको हुनाले जनभावना अनुरूप यो कर्म गरिएको होइन। यसमा त त्यसमा त दुई मात्रै छैन, यसमा छ र कुलमान घिसिङभन्दा अर्को प्रधानमन्त्री उम्मेदवार कोही छ भन्ने त मलाई लाग्दैन। त्यसमा त होइन, त्यसमा त फेरि मैले पनि भने हेर्नुहोस्, एउटा कुरा त्यो रहर गर्ने कुरा त स्वाभाविक होला, अरूले जस्तो उरुन्ठ्याउला कुरा गर्ने कुरा त स्वाभाविक होला, मै हुँ हुँ भन्ने कुरा त स्वाभाविक होला। तर के हो भने परिस्थिति यो खालको होइन, एउटाले मै मात्रै मेरै गोरुको बारे टक्का भनेर यो ढङ्गबाट चाहिँ देशले निकासमा आउँदैन। यो बेलामा हामी कुलमान घिसिङलाई प्रधानमन्त्री मान्न तयार छौँ। यो बेलामा कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री मानेर कुलमान घिसिङको एकापट्टि बसेर हामी सघाउन तयार भएर आएका छौँ। त्यसैले गर्दाखेरि एउटा भाइरल हुने नाममा, एउटा अभिव्यक्ति दिने नाममा र आफ्नो अहङ्कार देखाउने सन्दर्भमा मात्रै मै हुँ मै हुँ भनेर चाहिँ त्यो ढङ्गको अभिव्यक्ति कुलमान घिसिङले भोलि यो पार्टीको नेतृत्व गर्नुहुनेछ। हामी वरिपरि बसेर भोलि हित चित्त सबै झन्डा एजेन्डा मिलेको सन्दर्भमा झन्डा पनि एउटा बनाएर जानेछौँ। होइन भने हामी हाम्रो पार्टीको एउटा लक्ष्य उद्देश्य लिएर त हामी दौडिरहेका छौँ। तर समग्रमा देशलाई निकास दिने सन्दर्भमा यो बेलामा कुलमान घिसिङको विकल्प छैन। यो बेलामा कोही रामको अवतार लिएर आउन सक्छ यो अन्यायबाट भने बाहिर ल्याउने सन्दर्भमा त्यो रामको अवतार लिएर आउन सक्ने भने कुलमान घिसिङ नै हो र त्यो संसारले देखेको कुरा।